भ्याक्सियामा यहाँलाई स्वागत छ। आज लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखाले राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाको आठौँ र सातौँ तहको पदको आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। यो विज्ञापन चाहिँ प्रकाशित भएको छ 2078 साल कार्तिक 24 गते। यसमा भनिएको छ, निजामती सेवा, सङ्घीय संसद सेवा तथा स्वास्थ्य सेवातर्फको निम्न सेवा समूह, उपसमूह तथा श्रेणी तहका आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देह योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ। राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक, यसमा इन्जिनियर खोजिएको छ। इन्जिनियर भारी मात्रामा खोजिएको छ। तपाईँको अब यहाँनिर इन्जिनियर सिभिल जनरल इन्जिनियर 15 जना, त्यसै गरी सिभिल हाइवे 51 जना, सेनिटरी 3 जना, सिभिल इरिगेसन 19 जना, त्यसै गरी सिभिल हाइड्रो पावर 1 जना खोजिएको छ। त्यसै गरी इन्जिनियर महिला, यो सबै अघि मैले भनेको कुराहरू सबै खुल्लामा भयो। महिला खोजिएको छ यहाँनिर, महिला, त्यसै गरी जनजाति, त्यसै गरी मधेसी, त्यसै गरी दलित, अपाङ्ग, पछि गरेर चाहिँ थुप्रो मात्रामा चाहिँ यहाँनिर तपाईँको विज्ञापन खुलेको छ। अब यसको चाहिँ लिखित परीक्षा कार्यक्रम चाहिँ कहिले हुन्छ भन्दाखेरि 78 साल फागुनको 1 गते र 2 गते हुन्छ। 1 गते प्रथम पत्र र 2 गते द्वितीय पत्र यसको परीक्षा कार्यक्रम हुन्छ। त्यसै गरी यहाँ अर्को खुलेको छ इन्जिनियर सिभिल बिएनआर खुला 23 जना, त्यसै गरी महिला 6 जना, जनजाति 6 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पछि 1 जना गरेर तपाईँको यहाँनिर विज्ञापन खुलेको छ। यसको इक्जाम हुनेछ अथवा परीक्षा हुनेछ फागुनको 3 गते पहिलो र फागुनको 4 गते दोस्रो पत्रको परीक्षा हुनेछ। त्यसै गरी हाइड्रोलोजिस्ट इन्जिनियर खोजिएको छ यहाँनिर मधेसी कोटाको लागि। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियर खोजिएको छ जनजाति कोटा। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियर खुल्ला एक एकजना खोजिएको छ। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियर जनजाति एकजना भइहाल्यो, खुल्ला एकजना भइहाल्यो। त्यसै गरी मेकानिकल इन्जिनियर महिला, माइनिङ इन्जिनियर माइनिङ एकजना, त्यसै गरी मेट्रोलोजिस्ट एकजना, मेट्रोलोजिस्ट, जियोलोजिस्ट, नापी अधिकृत खोजिएको छ तपाईँको खुल्लामा 8 जना, महिला 2 जना, जनजाति 1 जना, त्यसै गरी नापे अधिकृत 2 जना, मत्स्य विकास अधिकृत 1 जना। यिनीहरूको यो परीक्षाको कार्यक्रम चाहिँ तपाईँहरूले यहाँ मैले राखिदिएको छु। परीक्षा कार्यक्रम चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी पशु विकास अधिकृत खोजिएको छ, पशु चिकित्सक भेटनरी खोजिएको छ, खाद्य अनुसन्धान अधिकृत खोजिएको छ, त्यसै गरी सहायक वन अधिकृत खोजिएको छ, सहायक वैज्ञानिक अधिकृत खोजिएको छ, कम्प्युटर इन्जिनियर खोजिएको छ यहाँनिर। कम्प्युटर इन्जिनियर खुल्लामा 14, महिला 4, जनजाति 3, मधेसी 3, दलित 1, त्यसै गरी अपाङ्ग 1 रहेको छ। कम्प्युटर इन्जिनियरको लागि चाहिँ परीक्षा कार्यक्रम 78 सालको चैत 15 गते प्रथम पत्र र चैत 16 गते चाहिँ द्वितीय पत्र रहेको छ। त्यसै गरी बिनी खोजिएको छ, विद्यालय निरीक्षक शिक्षा प्रशासनको 3 जना खुल्ला, त्यसै गरी 1 जना महिला, जनजाति 1 जना। त्यसै गरी रिप्रोग्राफर खोजिएको छ, एकजना खुल्ला। छविकार खोजिएको छ। त्यसै गरी कम्प्युटर प्रोग्रामर संसद सङ्घीय संसदको लागि कम्प्युटर प्रोग्रामर सूचना प्रविधि 2 जना खुल्ला, त्यसै गरी एकजना महिला, एकजना जनजाति खोजिएको छ। इलेक्ट्रिकल इन्जिनियर सङ्घीय संसदको लागि खोजिएको छ एकजना। त्यसै गरी मेकानिकल इन्जिनियर सङ्घीय संसदको लागि खोजिएको छ। यिनीहरूको परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेर लेखिएको छ। यो कम्प्युटर प्रोग्रामरको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरको लागि चाहिँ 12 महिना 15 गते तोकिएको छ। त्यसै गरी स्वास्थ्य सेवाको आठौँ तहको लागि मेडिकल अधिकृत जयस जन हेल्थ खोजिएको छ, 20 जना खुल्ला, महिला 6 जना, जनजाति 4 जना, त्यसै गरी मधेसी 3 जना, पछि 1 जना खोजिएको छ। त्यसै गरी डेन्टल सर्जन खोजिएको छ, बायोमेडिकल इन्जिनियर खोजिएको छ। सातौँ तहको लागि नर्सिङ स्वास्थ्य जनरल नर्सिङ आन्तरिक प्रतियोगी 5 जना खुल्ला, 9 जना, महिला 2 जना, जनजाति 3 जना, मधेसी 1 जना, दलित 1 जना खोजिएको छ। त्यसै गरी कम्युनिटी नर्सिङ अधिकृत खोजिएको छ, मेडिकल ल्याब टेक्नोलोजिस्ट, फिजियोथेरापिस्ट, त्यसै गरी मेडिकल रेकर्डर अधिकृत, रेडियोग्राफर टेक्नोलोजिस्ट खोजिएको छ। अब यिनीहरूको परीक्षाको किसिम चाहिँ लिखित प्रयोगात्मक र अन्तर्वार्ता तरिकाले हुनेछ। परीक्षा केन्द्र काठमाडौँ बिनी पदको लागि चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, त्यसै गरी बुटवल, सुर्खेत र दिपायलमा कार्यालयमा परीक्षा सञ्चालन हुनेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 8 महिना 14 गतेसम्म, मङ्सिर 14 गतेसम्म। त्यसै गरी तपाईँ दोबर दस्तुर तिरेर चाहिँ 21 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। निजामती सेवातर्फको उम्मेदवार पदहरूको हकमा 2078 8 महिना 14 के अरे 14सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको, महिला र अपाङ्गको हकमा। स्वास्थ्यको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, बालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेछ। दरखास्त बुझाउने विधि र स्थान हुनेछ। आयोगको अनलाइन दरखास्त प्रणालीमा सबमिट गरेपछि पेमेन्ट ट्याबमा भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफ्नो एप्लाई लिस्टमा रहेको तिर्नुसमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त अनुसार चेकबक्समा टिक लगाउने। त्यसपछि राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari ब्याङ्कमध्ये आफूलाई पाइक पर्ने एक ब्याङ्कमा चाहिँ क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा ब्याङ्क भाउचर विकल्पहरूमध्ये दरखास्त दस्तुर बुझाउन सकिनेछ। तपाईँले चाहिँ यो चाहिँ अनलाइन पनि बुझाउन सक्नेछ, अफलाइन पनि बुझाउन सक्नेछ। दरखास्त बुझाउने अवधि चाहिँ कार्यालय समयभित्र बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजपत्र उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं जवाफदेही, पूर्ण जवाफदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको परीक्षाको नतिजा प्रकाशित हुँदा सूचित गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी जे छ त्यही, तलब प्रचलित कानुन बमोजिम हुनेछ। अब यहाँनिर शैक्षिक योग्यताहरू तोकिएको छ। यो शैक्षिक योग्यताहरू हो। दलित, अपाङ्ग प्रमाणित गरेको कागजपत्रहरू हुनुपर्नेछ।
अब यसको लागि चाहिँ तपाईँलाई केही समस्या परेमा आयोगको वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। आयोगको वेबसाइटमा तपाईँले यो विज्ञापन पनि प्राप्त गर्न सक्नुहुनेछ। www.psc.gov.np मा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।